तपाईँ हो सुन्धारा? तपाईँ हो सुन्धारा?
अफिस होइन, त्यहाँ भर्खर मैले क्लब खोलेको छ कि, अनि त्यही भएर त्यहाँ मिटिङ छ आज।
क्लबको ओनर पो के छ त? के नर्स नै हो तपाईँ?
ए
नर्स एचै।
ए एचए चाहिँ? ए भनेपछि त जागिर खाने बेला भइसकेछ त,
अरे बाफरे।
हजुर।
अब पैसा कमाउने बेला भइसकेछ त। अनि अब क्युआर भन्नुभयो? अँ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, आयो, हस्, welcome. What's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ मेरो सानो एउटा रिक्वेस्ट लागिसकेको छ। अनि त्यो रिक्वेस्ट लिनको लागि चाहिँ म जाँदैछु होइन, यता यो ठ्याक्कै कतातिर भन्दाखेरि यो जडीबुटी साइडतिर। अनि म चाहिँ चट्टबारमा रिक्वेस्ट पिकअप गर्न जाँदैछु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अब चाहिँ मेरो भिडियोहरू चाहिँ एकदमै पेल्नुपर्ने स्थिति छ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। त्यही नै हो साथीहरू होइन। अब चाहिँ म पुरै रफ्तारको तालमै जानुपर्ने हुन्छ होइन। प्यासेन्जरले अलि छिटै आउनु भन्ने कुरो भइरहेको थियो होइन, त्यही हो। अब पठाउ इन्डिया भ्लग नै मेरो कन्टिन्यू नै हुन्छ होइन। अनि त्यही हो, अहिले चाहिँ मैले ट्याक्क यो चाहिँ इन्ट्रो बनाउँदैछु। उहाँलाई अब के कस्तो हुनुहुँदो रहेछ, उहाँले अब भिडियो हाल्न मान्नुहुन्छ हाल्न मान्नुहुन्न होइन, उहीँ गएपछि नै थाहा हुन्छ। Let's see अब के कस्तो प्यासेन्जर पर्नुहुन्छ मेरो होइन, तपाईँहरूलाई ट्याक्क देखिहाल्नुहुन्छ। सो साथीहरू अब चाहिँ म ट्याक्क प्यासेन्जर पिकअप गरेपछि भेट्छु है त साथीहरू। तपाईँ बस्ने चाहिँ यतै माथि हो?
हजुर।
ए त्यहाँ चाहिँ के हस्पिटलमा चाहिँ, हस्पिटलमै जब हो तपाईँको?
हजुर।
हस्पिटलमै जब हो तपाईँको?
यसो म पढ्दैछु अहिले, इन्टर्नसिप हो।
ए त्यो नर्स नै हो तपाईँ?
नर्स एचै।
ए एचए चाहिँ? अरे बाफरे।
तर काम त त्यही नर्सले जस्तै गर्ने गर्न चाहिँ।
ए एचएको पनि पछि त्यो सरकारीबाटै जानु मिल्छ होइन, कोटाबाट?
हजुर, हाम्रो मेन नेपालमा मेन भनेकै सरकारीबाट हो, लोकसेवा लडेर के गर्ने।
ए भनेपछि त कति स्यालेरी टन्नै हुन्छ होला त्यसो भए त?
हजुर।
स्यालेरी त टन्नै हुन्छ होला त्यसो भए त।
अँ, सरकारीमा चाहिँ हुन्छ, लोकसेवा नाम निस्क्यो भने 40 क्रस हुन्छ।
हजुर।
यता भत्ताहरू यताउति गर्दा धेरै हुन्छ हुन चाहिँ।
ए अब कति बाँकी छ तपाईँको?
मेरो अब 3 महिनापछि सकिन्छ।
ए 3 महिनापछि सकिन्छ? ए भनेपछि त जागिर खाने बेला भइसकेछ त, अब पैसा कमाउने बेला भइसकेछ त।
हजुर।
अनि अब तपाईँको त
अँ, अब कमाउने बेला आउन लाग्यो।
अब पैसा तिर्नुपर्ने चाहिँ कम, अब लिनुपर्ने धेरै हुने रह त। कमाएपछि त आउँछ नि त। अनि घरै यहाँ हो तपाईँको?
अँ। होइन, मेरो रुममा बस्छ।
घर चाहिँ कता तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक।
नेवार हो कि क्या हो?
अँ, नेवार।
ए श्रेष्ठ।
हजुर।
ए चिन्नुहुन्छ त्यतातिरको चर्च?
अँ, नाइ गएको चाहिँ छुइनँ, बच्चैदेखि एउटै चर्चमा जाने थियो कि।
ए पहिले पहिले यो उतिर के अरे भनौँ न क्विज कन्टेस्टहरू हुन्थ्यो नि त यता बालकुमारीतिर।
हजुर।
पहिले पहिले योभन्दा भनौँ न 2-3 वर्ष अगाडितिर क्विज कन्टेस्ट हुन्थ्यो नि त बालकुमारीतिर, हेप्जीबामा।
हजुर।
त्यहाँ जानु भएको छ होला नि?
नाइ, छैन।
जानु भएको छैन हेप्जीबामा? ए हेप्जीबाले जहिले अर्गनाइजेसन गर्थ्यो नि त नि।
ए, म चाहिँ अँ गएको छु।
ए
अब पढाइ यताउति यताउति भन्यो, अनि खासै जानै नपाइने कि कहीँ पनि।
त्यो टाइम।
अनि योपालि पनि ड्युटी थियो, त्यही पनि अब यसो जानु, पहिलातिर त म कहिले गाडी जाँदैन थिएँ, योपालि चाहिँ जान्छु नै भनेर बरु इभिनिङमा ड्युटी गएर।
ए ए पहिले त उता हुन्थ्यो नि त अनि, उता काठमाडौँतिर।
हजुर।
पहिले त काठमाडौँतिर हुन्थ्यो नि त अनि, यसपालि काठमाडौँमा नदिएको रहेछ नि त अनि, उता नदिएको रहेछ।
हजुर। अँ,
अनि
अनि अहिले त राजा लिएर आउनुपर्छ भनेर पुरा आन्दोलन पनि चलिरहेको छ है।
हजुर
राजा ल्याउनु पर्छ भनेर आन्दोलन
अँ राजावादीहरूको आन्दोलन छ त, आज छ त,
आज छ। ए, यहीँ होइन र?
यहीँ हो त।
यहीँ आएको थियो मान्छे,
तर यहाँनिर त अनि यो त यहाँ मान्छे अट्दै अट्दैन,
तर पहिला जस्तो त आउनु भएको थिएन भन्नु
मान्छे नै थोरै अट्दैन नि त यहाँ त। हाम्रो चर्चबाट पनि आउँदै आउनु भयो होला, तर कता हुनुहुन्छ भन्ने कुरा हो।
हजुर।
खासमा प्रोग्राम त अहिले भरै हो नि, अहिले बिहानै मान्छेहरू आएर त घाममा अनि धुलोमा
बिहानै भएको नि प्रोग्राम।
बिहान भइसक्यो।
अँ, बिहान हामी र्याली गर्दै आएको 5 बजी।
ए र्यालीको चाहिँ अब यहाँ विशेष प्रोग्राम हुन्छ भन्दै थियो त अनि।
ए, खोइ त्यो चाहिँ थाहा भएन।
बिलिभर्सहरूको त त्यही भएर 4 बजेतिर आउने कुरा थियो,
ए खोइ,
कति आउँदैन नि यसपालि। अब अलि ठाउँै त्यो उ छ नि त नि यहाँ, उता काठमाडौँ भए चाहिँ मान्छेहरू जान्थ्यो, अब त लगभग फर्किन थालिसक्यो। अनि
अब ठाउँले केही फरक पर्दैन, अब गरिहाल्यौँ।
त्यो चाहिँ हो।
अब नदिएपछि आफू मरेर गर्नु भएन।
यसपालि अब खै के आन्दोलनले गर्दा नदिएको अरे भनेपछि नि हो,
त्यही हो, मेन नै त्यही हो।
अलि पहिले नै भए चाहिँ दिन्थ्यो होला।
हजुर।
तपाईँ चाहिँ बच्चैदेखि नै हो कि?
हजुर।
तपाईँ चाहिँ बच्चैदेखि नै हो कि?
मम्मीको पेटमा हुँदादेखि नै थिच्दै।
ए त्यहाँबाट तपाईँहरूको चाहिँ टाढै पर्छ कि नजिक पर्छ चर्च चाहिँ?
चर्च चाहिँ नजिक हो, हामी बस्नु चाहिँ।
ए बस्ने नजिकै हो।
हजुर।
ए तपाईँको पास्टरको नाम चाहिँ के हो नि?
हजुर।
पास्टरको नाम चाहिँ के हो नि? सुने जस्तो लाग्छ।
खोइ चिन्नु भएको होला सायद।
अब यस्तो सम्मेलनहरूमा आइरहनु हुन्छ नि त नि।
जानु भइरहेको।
पावल राईलाई चिन्नुहुन्छ?
नाइ, म चाहिँ चिन्दिनँ।
पावल त्यो बाँसुरी बजाउने पावल राई।
यहीँ हुनुहुन्छ हो?
यतै बस्नुहुन्छ सानो गाउँतिर।
नाइ,
चिन्नुहुन्न? चिन्नु पर्ने हो त।
मतलब हामी यहाँ आएको पनि धेरै भएको छैन, 1 इयर्स भयो यता
ए त्यो भएर हो, नत्र लगभग भनौँ न जवानहरूले चाहिँ लगभग चिन्छ क्या, किनभने सम्मेलनहरूमा भेटिरहेको हुन्छ क्या। उहाँ चाहिँ बाँसुरीको टिचर हो क्या, खत्रै नै टिचर हो। तपाईँ चाहिँ खास साइन्सबाट जानुभएको हो कि या चाहिँ सिटिभिटीबाट जानुभएको?
सकेर गएको, 10 सकेर गएको।
हजुर? ए सिटिभिटीबाट? ए सिटिभिटीबाट हो भने त पछि के अरे उसमा जानु लोकसेवामा पनि प्राथमिकता दिन्छ नि त नि।
बट मैले चाहिँ यहाँ सरकारी जागिर गर्ने सोचेको छुइनँ, बाहिर जाने सोचेको।
हजुर। ए पढिसकेर नेपालमा त अनि कोही नबस्ने भयो त्यसो भने त।
अब नेपाल देशै यस्तै छ, अब के गर्ने र?
हो
मतलब यहाँ प्राइभेट हस्पिटलमा काम गऱ्यो भने पनि जब 12-15 हजार दिन्छ।
प्राइभेट हस्पिटलमा?
हजुर, धेरै आउँदैन नि मेडिकल लाइन, यस्तो दुःख हुन्छ।
ए हो। तपाईँहरूकोमा रिस्क कतिको हुन्छ? हजुर रिस्क चाहिँ कतिको हुन्छ तपाईँहरूको चाहिँ? तपाईँहरूको रिस्क चाहिँ कतिको हुन्छ भनेको?
रिस्क अब आफ्नो सबै आफैले के हो गर्नु भने रिस्क त रिस्कै भइहाल्छ नि। आफ्नो अलिकति गल्ती हुने बित्तिकै पेसेन्टहरूले के हो गर्ने हुन्छ नि त, त्यही भएर आफू एकदम धेरै सावधानी भएर काम गर्नुपर्छ।
त्यो चाहिँ यो क्षेत्रमा त मेडिकल क्षेत्रमा त गाह्रै हुन्छ क्या, रिस्क बढी हुन्छ नि त।
एकदम आफू पनि बच्नु पर्ने, पेसेन्टलाई नै बचाउनु पर्ने जस्तो कन्डिसन आउँछ नि।
ए त्यही त यो।
अलिकति झिसिको मात्रै मिस्टेक भएर पेसेन्ट केही भइहाल्यो भने नि दोष सबै आफ्नोमा आउने हो।
त्यो त हो।
एउटा गलत औषधि मात्रै दिइहाल्यो भने पनि त्यसको के एकदम धेरै रिस्क त एकदम छ नि।
तपाईँको चाहिँ कति 3 वर्षको कोर्स हो कि?
हजुर।
ए तपाईँहरूको बढी कोर्स हुन्छ कि यो फार्मेसीहरूको बढी कोर्स हुन्छ?
फार्मेसी त हाम्रो एउटै हो, बट प्र्याक्टिकल चाहिँ हाम्रो धेरै हुन्छ, उनीहरूको प्र्याक्टिकल खासै धेरै हुँदैन।
एउटै हो? ए
यही रोकिदिनु।
यहीँनिर रोकिदिनु, अलि अगाडि रोकिदिन्छु है त म, फेरि यहीँनिर चाहिँ नदेला।
हस्।
ल
के हेर्नु त?
ए हुन्छ हुन्छ हुन्छ, आयो, हस् welcome. साथीहरू अहिले चाहिँ ट्याक्कसँगले मेरो चाहिँ फेरि अर्को राइड लागिसकेको छैन। अहिले चाहिँ रातिको भिडियो पनि मैले अलिकति जोडेको छु, यसलाई पनि मिलाएर हेर्नु होला साथीहरू होइन। अनि उहाँ चाहिँ कता सुन्धारातिर त्यता जानुपर्ने राइड रहेछ होइन। अनि मैले उहाँलाई चाहिँ लिन जाँदैछु साथीहरू होइन। चट्टपारामा अब गएर चाहिँ ट्याक्कसँगले मैले उहाँलाई पिकअप हान्नुपर्ने हुन्छ। यतै कताबाट हो राइड, त्यतैबाट आइरहेको हो होइन, अलिकति माथिबाट जस्तो लागिरहेछ राइड। सुन्धारा जानुपर्ने राइड चाहिँ आइरहेको छ है त साथीहरू मसँग। अनि यो भिडियो चाहिँ अलिकति मिलाएर हेर्नु होला होइन साथीहरू, त्यही हो चट्टपारामा। तपाईँ हो सुन्धारा? सुन्धारा हो? ए ल बस्नुहोस्,
हो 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 हो।
बबाल रह त्यता। अनि सिस्टर अफिस हिँड्ने पाराले हिँड्नुभयो त?
हजुर।
अफिस हिँड्ने पाराले हिँड्नुभयो त
अफिस हिँड्नु
कि अफिसै हो?
अफिस होइन, त्यहाँ भर्खर मैले क्लब खोलेको छ कि।
क्लब खोल्नु भएको तपाईँले नै?
अँ। हामीले मिलेर।
ए भनेपछि त आज त क्लबको ओनर पो बोकिएछ त।
अनि त्यही भएर त्यहाँ मिटिङ छ आज।
ए
भर्खर भर्खर नयाँ नयाँ खोल्या हो कि।
धेरैजना हुनुहुन्छ है क्या हो सेयर होला?
हजुर।
सेयर होल्डर धेरै हुनुहुन्छ है क्या हो?
तिनजना मात्र हो।
3जना?
अँ।
ए क्लबमा त बवाल कमाइ हुन्छ होला त।
हुँदैन, अहिले हाम्रो त ओपनिङै ग्रान्ड ओपनिङ गरेको छैन।
ए
अनि त्यहाँ डिजे सिजे लाइटिङहरू आउने रे, उयो गर्नेहरू, अनि त्यही भएर गएको।
ए क्लबमा त कमाइ पनि राम्रै, लगानी पनि राम्रै हुन्छ भन्ने कुरा भइरहेको थियो त।
अँ, अब भयो भने त हुन्छ नि, चल्यो भने त।
ए साथीहरू, राइड चाहिँ मेरो कम्प्लिट भइसक्यो। अनि अहिलेको अवस्थामा भनेको चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 10 बजिसकेको छ होइन। अनि म चाहिँ अहिले चट्ट रुमतिर जान लागेको साथीहरू। त्यो भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ भिडियोलाई यहीँ स्टप गर्छु है त साथीहरू।